नमस्ते सबैजनालाई। आज हजुरहरूलाई नेप्से सँगसँगै केही वाचलिस्टहरू लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। धेरैजना साथीहरू चाहिँ वाचलिस्टको वेटिङमा बसिरहनु भएको थियो, त्यसको लागि चाहिँ भिडियो अन्तिमसम्म हेर्नु होला है त। र हामी जाऊँ अब नेप्सेको एनालाइसिसतिर। नेप्से चाहिँ के भएको छ भन्दाखेरि हेर्नु है त, जुन यो चारवटा क्यान्डल छ एउटै रेन्जमा खेलिरहेको छ। जबसम्म यो रेन्जमा बजार बस्छ तपाईँहरू होल्डै गर्नुहोला, वेट एन्ड वाचमा बस्नुहोला। जुन दिन यो रेजिस्टेन्स ब्रेकआउट गर्छ तपाईँहरू बाईको लागि हेर्न सक्नुहुन्छ भने जुन दिन यो सपोर्ट चाहिँ ब्रेक डाउन गर्छ तपाईँहरू सेलको लागि अथवा प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ है त। जबसम्म यो रेन्जमा खेल्छ वेट एन्ड वाचमा बस्दा राम्रो हुनेछ। र बाईको लागि चाहिँ यो रेजिस्टेन्स जबसम्म यो रेजिस्टेन्स ब्रेकआउट गर्दैन बाईको लागि चाहिँ एकदम रिस्क हुनसक्छ। सो अहिलेको लागि चाहिँ वेट एन्ड वाचमा बस्दा राम्रो है त। र हामी 1 आवरमा हेरौँ। 1 आवरमा हेर्दाखेरि चाहिँ अबको हाम्रो माइनर सपोर्ट भनेको चाहिँ 2950 हुन्छ भने हाम्रो स्ट्रङ सपोर्ट 1 चाहिँ 2880 हुनेछ भने सपोर्ट 2 चाहिँ 2800 को लेभल हुनेछ है त। र जबसम्म बजार चाहिँ 3000 भन्दा माथि सस्टेन हुँदैन, 3000 अथवा 3040 को लेभल योभन्दा माथि ब्रेकआउट हुन सक्दैन, तबसम्म बाईको लागि एकदम रिस्क हुनेछ। र यो 2950 भन्दा माथि रहन्जेलसम्म चाहिँ तपाईँहरू होल्डमै बस्नु होला है त। र हाम्रो पहिलो वाचलिस्ट रहेको छ यो घोराई सिमेन्ट। घोराई सिमेन्टमा चाहिँ के भएको छ भन्दाखेरि यो पोइन्टबाट यो निलो लाइनमा गयो, फेरि यो लाइनमा आयो, फेरि यो लाइनमा गयो, फेरि यो लाइनमा आयो, फेरि यो लाइनमा गयो, अहिले फेरि यही लाइनमा आउँदैछ है त। अबको हाम्रो टार्गेट भनेको चाहिँ यो 720 देखि 730 को लेभल हुनेछ है त। यसलाई चाहिँ यो गरौँ, पहेँलो बनाऊँ है त। पहेँलो लाइनमा गयो, निलो लाइनमा गयो, फेरि पहेँलो लाइनमा आयो, निलो लाइनमा गयो, फेरि पहेँलो लाइनमा आयो, फेरि निलो लाइनमा गयो, अहिले फेरि यो पहेँलो लाइनबाट चाहिँ जबसम्म यो पहेँलो लाइनभन्दा माथि तल जाँदैन हामी सेल गर्दैनौँ। हाम्रो बाई रेन्ज भनेको चाहिँ यो 580 देखि 590 को लेभलमा चाहिँ तपाईँहरूले बाईको लागि हेर्न सक्नुहुनेछ। यो जोनमा तपाईँहरूले बाईको लागि हेर्न सक्नुहुन्छ। र हाम्रो स्टप लस भनेको चाहिँ यो 570 को लेभल है त, जुन यो ट्रेन लाइन रहेको छ। जबसम्म यो ट्रेन लाइनभन्दा मुनि जाँदैन तपाईँहरूले चाहिँ यसलाई सेल चाहिँ नगर्नु होला है त। जोसँग खातामा छ उहाँहरू होल्डै गर्नुहोला र जोसँग खातामा छैन उहाँहरूले चाहिँ बाईको लागि हेर्न सक्नुहुनेछ है त। र अर्को रहेको छ एनआरएम। एनआरएम पनि सेम त्यही प्याटर्नमा हिँडिरहेको छ है त। पहेँलो लाइनबाट निलो लाइनमा गयो, पहेँलो लाइनमा आयो, फेरि निलो लाइनमा गयो, पहेँलो लाइनमा आयो, अहिले फेरि निलो लाइनमा जान खोज्दैछ। तपाईँहरूले चाहिँ यसलाई चाहिँ यो 510 देखि 520 को लेभलमा चाहिँ हेर्न सक्नुहुनेछ। यसको स्टप लस भनेको चाहिँ यो 500 को लेभल र यसको टार्गेट भनेको चाहिँ 640 को लेभल है एनआरएम। र अर्को रहेको छ यो चाहिँ लङ टर्मको लागि चाहिँ तपाईँले यो एसकेबिबिएललाई हेर्न सक्नुहुनेछ। 1020 देखि 1050 को लेभलमा चाहिँ तपाईँहरूले बाई गर्न सक्नुहुन्छ। यसको यो चाहिँ लङ टर्मको लागि है, जो लङ टर्मको लागि वाच लिस्ट खोज्दै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एसकेबिबिएल साना किसान लघुवित्त है त। र माइक्रो फाइनेन्स चाहिँ हजुरहरूसँग को कोसँग छ माइक्रो फाइनेन्स? माइक्रो फाइनेन्स हुनेहरूको लागि चाहिँ हेर्नु है त, यो जुन ट्रेन लाइन छ यो ट्रेन लाइनबाट बजार माथि गयो, फेरि एकचोटि यही ट्रेन लाइनमा आयो, माथि गयो, अहिले पनि यही ट्रेन लाइनमा आउँदैछ है। जबसम्म यो ट्रेन लाइनभन्दा मुनि जाँदैन माइक्रो फाइनेन्समा चाहिँ तपाईँहरू एक्जिट नगर्नुहोला। सन्डे यो ट्रेन लाइनलाई यसरी टच गरेर यसरी माथि पनि जान सक्छ। सो यो ट्रेन लाइनभन्दा तल नगएन्जेलसम्म चाहिँ तपाईँहरू होल्डै गर्नुहोला। सो आजको लागि यति नै। तपाईँहरूको वाच लिस्ट रहेको छ घोराई सिमेन्ट र अर्को छ एनआरएम नेपाल रिपब्लिक मिडिया। त्यसको लागि चाहिँ बजार 3000 भन्दा माथि सस्टेन भयो भने चाहिँ तपाईँहरूले बाईको लागि हेर्न सक्नुहुन्छ। र यही हो, जबसम्म बजार यो रेन्जमा खेल्छ वेट एन्ड वाचमै बस्नुहोला। जुन दिन यो सपोर्ट चाहिँ ब्रेकडाउन हुन्छ तपाईँहरूले केही लेभलमा प्रफिट बुक गर्न सक्नुहुन्छ। त्यस्तै वाच लिस्टहरूको लागि चाहिँ तपाईँहरूले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला र हजुरहरूलाई कुनै स्टकको बारेमा एनालाइसिस गर्नु छ भने तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ। आजलाई यति नै, अब हामी अर्को भिडियोमा भेटौँला है त। सबैजनालाई bye, have a good day.